हेलो एभ्रिवान, तपाईहरुलाई रुपेश ट्युटर्स एकेडेमीमा स्वागत छ। आज फेरि मैले प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टबाट एउटा इम्पोर्टेन्टै टपिक भनौँ, जुन हाम्रो पोखरा युनिभर्सिटी इक्जाममा फाइनल इक्जाममा सोधिरहेको हुन्छ यो च्याप्टरबाट, सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसबाट। र यो एउटा सजिलो टपिक पनि हो कि मार्क गेन गर्नलाई एउटा सिम्पल सजिलो टपिक हो। र यो टपिकको म थ्योरी समेत एउटा न्युमेरिकल पनि यसै भिडियोमा मैले गराउने छु र मैले न्युमेरिकल पार्टलाई म फोकस गर्छु हैन। र न्युमेरिकल गर्नको लागि हामीलाई जति थ्योरी चाहिन्छ त्यो मात्र म एक्सप्लेन गर्छु है त। ल, सबभन्दा पहिला हामीलाई यो कोरिलेसन भनेको हामीलाई जस्तै दुईटा भेरिएबलको बिचमा यदि हामीले केही रिलेसन इस्टाब्लिस गर्नु पर्यो भने हामीले के गर्छौँ, कोरिलेसन निकाल्छौँ। या correlation is a statistical measure which is used to find the association or relationship between two or more variable. दुईटा वा दुईटा भन्दा बढी भेरिएबलको बिचमा हामीलाई रिलेसनसिप पत्ता लगाउनु पर्यो भने त्यो कोरिलेसन हो। If we discuss only about two or more variable, then it is called simple correlating या कोरिलेसन है त। यो दुईपल्ट मैले लेखेको छु मिस्टेकले। यदि हामीले दुई वा दुईभन्दा बढी भेरिएबलको बारेमा यदि हामीले डिस्कस गऱ्यौँ भने त्यो सिम्पल कोरिलेसन हुन्छ। र यो कोरिलेसन कार्ल पियर्सन कोरिलेसन भन्छ नि त, त्यसको कोफिसिएन्ट यो कार्ल पियर्सन कोरिलेसन कोफिसिएन्टको फर्मुला यो हो, n summation of xy minus summation of x into summation of y by root under n summation of x square minus summation of x को whole square into root under n summation of y square minus summation of y को होल स्क्वायर। र n is number of pair हामीलाई क्वेसनमै दिएको हुन्छ। ल, म त यति हैन नबुझ्दा पनि हुन्थ्यो कि मैले यसको लागि मात्रै भने। यो कोरिलेसनमा एक्स र वाई चिन्नु पर्दैन, नचिन्दा पनि फर्मुलाले मिल्छ है त। रिग्रेसनमा एक्स र वाई चिन्नु पर्ने हुन्छ, तर कोरिलेसनमा एक्स र वाई नचिन्दा पनि मिल्छ। यहाँ जुन एक्स र वाई छ हैन, यो नचिन्दा पनि हुन्छ है त कोरिलेसनमा। र अब हामीलाई यदि कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्न सोध्यो भनेपछि हामीले के गर्नु पर्यो, कोरिलेसन कोएफिसिएन्टलाई स्क्वायर गर्नु पर्यो। कोरिलेसन कोएफिसिएन्टलाई स्क्वायर गर्यौँ हामीले भने यो कोएफिसिएन्ट अफ डिटर्मिनेसन निस्किन्छ र यसको भ्यालु हाम्रो 0 to 1 सम्म हुन्छ है त। ल, अब यहाँ यो प्रोपर्टिज हैन तपाईहरुले आफै पढ्नु होला हैन, म न्युमेरिकलमा फोकस गर्छु। तपाईहरुले हैन थ्योरी त आफै पनि हेर्न सक्नुहुन्छ, बुकमा दिएकै हुन्छ। ल, अब रिग्रेसनको लागि रिग्रेसनमा एक्स र वाई चिन्नुपर्छ, पहिले मैले भने कोरिलेसनमा एक्स र वाई नचिन्दा पनि हुन्छ। ल, रिग्रेसन के हो भने यहाँ regression is a statistical measure which is used to predict गर्न वा एस्टिमेट गर्न हैन, dependent variable on the basis of independent variable. र डिपेन्डेन्ट भेरिएबलको हामीले एस्टिमेट गर्छौँ के प्रिडिक्ट गर्छौँ, एस्टिमेसन गर्छौँ हामीले डिपेन्डेन्ट भेरिएबलको के को मद्दतबाट, with the help of independent भेरिएबलबाट। ल, अब regression equation of y on x, regression equation of y on x। ल, in regression equation of y on x मा के हो, y हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। y केमा डिपेन्ड गरिरहेछ, x मा। Y x मा डिपेन्ड गरिरहेछ, y is dependent variable and x is independent variable। ल, regression equation of y on x के हुन्छ, y is equal to a plus b yx into x। यो कसरी लेख्ने त्यो म सिकाउँछु न्युमेरिकलको बेलामा म सिकाउँछु। वेयर a is constant हो र byx is regression coefficient of y on x हो। ल, using least square method writing two normal equation, यो नर्मल इक्वेसन हामीले लेख्न सक्छौँ। यो पनि मैले न्युमेरिकलमा पछि डिस्कस गर्नेछु है त। त्यसपछि इन्डिपेन्डेन्ट भेरिएबलले मल्टिप्लाई ए, यो त कसरी आयो त्यो मैले हैन लेखेको छु हैन, यो कच्याक कुच्याक भएको छ। म न्युमेरिकल गर्ने बेलामा योहरू लेख्नुपर्ने हुन्छ है त, त्यसैले म न्युमेरिकलमा सिकाउने छु। त्यसपछि अब हाम्रो regression equation of x on y, in regression equation x on y, x हाम्रो के भयो, डिपेन्डेन्ट भेरिएबल भयो, y के भयो, इन्डिपेन्डेन्ट भेरिएबल भयो। र regression equation of x on y के हुन्छ, y x is equal to a plus bxy y। यो कसरी लेख्ने न्युमेरिकलमा म सिकाउने छु। A constant हो, bxy regression coefficient हो र यो कसरी आयो यो पनि मैले सिकाउने छु। त्यसरी नै अब स्ट्यान्डर्ड इररको फर्मुला हाम्रो के हुन्छ, for y on x, y on x भयो भने यो हुन्छ हाम्रो स्ट्यान्डर्ड इररको फर्मुला। यदि x on y भयो भने हाम्रो स्ट्यान्डर्ड इररको फर्मुला यो हुन्छ। ल, हामीले फर्मुला मात्र यहाँ सम्झ्यौँ र यो फर्मुला यदि सम्झिनु भयो भने चाहिँ पक्कै न्युमेरिकल मिलाउन सक्नुहुन्छ। ल, अब मैले यो पोखरा युनिभर्सिटीको 2023 को स्प्रिङमा सोधेको न्युमेरिकल लिएर मैले आएको छु। यहाँ के छ क्वेसनमा भने the following are the marks obtained by 9 student in the mathematics and statistics. म्याथमेटिक्सलाई एक्सले रिप्रेजेन्ट गरेको छ र स्ट्याटिक्सलाई वाइले रिप्रेजेन्ट गरेको छ। एक्स र वाइको भ्यालु यहाँ दिएको छ है त क्वेसनमै। र त्यसपछि हामीलाई के सोध्यो भनेपछि develop the estimating regression equation of X on Y. X on Y हामीलाई रिग्रेसन इक्वेसन डिटरमाइन गर्न भन्यो, डेभलप गर्न। त्यसपछि फाइन्ड the correlation coefficient पनि निकाल्न भन्यो, find the coefficient of determination पनि निकाल्न भन्यो र फाइन्ड स्ट्यान्डर्ड इरर। यो सबै कुरा हामीलाई निकाल्न भन्यो है त। ल, अब मैले फर्मुलाहरू कसरी लेख्ने त्यो म सिकाउँछु होइन, केही रट्नु पर्दैन है त। कति साथीहरूले रटेर बस्नुहुन्छ, केही रट्नु पर्दैन है। ल, अब the regression equation of X on Y हामीलाई के सोधेको छ? Regression equation of X on Y. X on Y सोधेको छ भने एक्स हाम्रो के भयो? डिपेन्डेन्ट भेरिएबल, डिपेन्ड गर्छ केमा? वाइमा। हामीले वाइको मद्दतले के गर्छौँ? एक्स निकाल्छौँ भने एक्स केमा डिपेन्ड गर्छ? वाइमा। डिपेन्डेन्ट भेरिएबललाई लेख्नुपर्छ है त। एक्स is equal to सबभन्दा पहिला ए लेखिदिने, ए प्लस बी लेखिदिने, बी। एक्स आएको छ यहाँ डिपेन्डेन्ट लेख्यो भनेपछि इन्डिपेन्डेन्ट यहाँ लेख्नुपर्ने हुन्छ वाइ। यो के छ? एक्स, यो वाइ भयो भनेपछि बिएक्स why. ए हाम्रो यहाँ के छ? कन्स्ट्यान्ट छ र बिएक्स why हाम्रो के भयो? रिग्रेसन कोफिसियन्ट भयो है त। यो REGRESSION regression coefficient of X on Y भयो। यो regression coefficient of X on Y भयो। यहाँ हेर्न सक्नुहुन्छ एक्स डिपेन्डेन्ट थियो, X is equal to A plus B Y पहिला लेखेँ, त्यसपछि एक्स why आयो भने X Y where B X Y is the regression coefficient of X on Y. अब using least square method writing two normal equation, हामीले लिस्ट स्क्वायर मेथडबाट हामीले दुईवटा नर्मल इक्वेसन लेख्न पाउँछौँ। ल, सबभन्दा पहिला के गर भने यो इक्वेसन हामीले समेसन लगाइदिउँ। समेसन लगाएँ, समेसन लगाउँदा समेसन एक्स भयो is equal to N A हुन्छ है त। कन्स्ट्यान्टमा एनले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो किन भयो भने समेसन भनेको त धेरैवटालाई जोड्नु हो नि त। समेसन भनेको धेरैवटा टर्मलाई जोड्नु, एलाई मैले जोड्यो भने चाहिँ A plus A plus A plus A is equal to N A भयो नि त। त्यही एनए यहाँ लेखेँ है त। यदि कन्स्ट्यान्ट टर्म आयो भने एनले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ। प्लस समेसन लेखेँ, यो बिएक्सवाई हाम्रो कन्स्ट्यान्ट छ, समेसन अफ why. पहिला के गरेँ? समेसनले मैले मल्टिप्लाई गरौँ भन न, समेसनले मैले मल्टिप्लाई गरेँ। त्यसपछि के गर्नुपर्ने हुन्छ? हामीलाई इन्डिपेन्डेन्ट भेरिएबलले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल के हो? वाइ हो भने वाइले मल्टिप्लाई गर्नुपर्छ। या यति सम्झ्यौँ, जुन राइटमा आउँछ होइन यहाँ आउँछ त्यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब summation of X Y is equal to A summation of वाइले हामीले मल्टिप्लाई गरिरहेको छौँ नि त। समेसन अफ why, यो वाइ छ, वाइले मैले मल्टिप्लाई गरेँ, प्लस ए यो is equal to यो प्लस यो बिएक्सवाई छ, समेसन अफ वाइलाई मैले केले मल्टिप्लाई गरेँ? समेसन अफ वाइले भने समेसन अफ why square भयो। यो हाम्रो एउटा इक्वेसन यो आयो, यो अर्को इक्वेसन यो आयो। यहाँबाट अब हामीलाई के के चाहियो? समेसन अफ एक्स चाहियो, समेसन अफ एक्स why चाहियो, एन चाहियो र यो समेसन अफ why चाहियो र समेसन अफ why square चाहियो। यो दुईवटा कुरा हामीलाई चाहियो। 1 2 एन 3 4 5वटा कुरा हामीलाई चाहियो। यो कुरा निकाल्नलाई हामीलाई के एक्स र वाइ यहाँ दिएको छ क्वेसनमा है त, क्वेसनमा दिएको छ। र म सर्टकट जस्तो म गर्छु है त, क्यालकुलेटरको म बढी युज गर्छु, हामी त इन्जिनियर छौँ नि त, अब बन्ने छौँ, क्यालकुलेटरको म बढी युज गर्छु है त। ल, सबभन्दा पहिला एक्स र वाइ जुन हामीले क्वेसनमा दिएको छ त्यो मैले लेखेँ र तपाईँहरू पनि सँगै सँगै टाइप गर्नुहोला है त, नत्र फेरि गर्न सक्नुहुन्न। ल, सबभन्दा पहिला मोड थिच्ने, मोड थिचेँ। हाम्रो 3 नम्बरमा स्ट्याट छ, स्ट्याटिक्स 3 नम्बरमा छ भने यहाँ 3 नम्बर छ, यो 3 नम्बर, 3 नम्बर मैले थिचेँ। त्यसपछि 2 नम्बर थिच्दा पनि हुन्छ, 4 नम्बर थिच्दा पनि हुन्छ होइन। मैले के गर्छु भनेपछि म 2 नम्बर थिच्छु है त। त्यसपछि 2 नम्बर मैले थिचेँ, दुईवटा भेरिएबल त्यहाँ हुन्छ। एक्स र वाइमा जुन हाम्रो यो भ्यालु छ सबै भ्यालु हामीले हाल्नुपर्ने हुन्छ। सबभन्दा पहिला कति छ? 40, 40 मैले हालेँ। त्यसपछि 65, 65, त्यसपछि 60, त्यसपछि 25, त्यसपछि 85, त्यसपछि 35, त्यसपछि 45, त्यसपछि 70, त्यसपछि 80, यति भ्यालु मैले हालेँ। त्यसपछि अब फेरि वाइको भ्यालु पनि हाल्नु पर्यो, माथि मैले ल्याएँ। अब वाइको भ्यालुमा हाम्रो के छ? 30, 30, त्यसपछि 85, त्यसपछि 65, त्यसपछि 35, त्यसपछि 90, त्यसपछि 35, 75, फेरि 75, त्यसपछि 45 हाम्रो आयो त। ल, अब यति हामीले मेट्रिक्स भन्छु म, स्ट्याटिक्समा हामीले यति मैले लेखेँ। त्यसपछि के गर्नु पर्यो? एसी प्रेस गरिदिनु पर्यो। एसी मैले प्रेस गरिदियो भने अब के भयो? जुन डाटा हामीले दिएको थियौँ त्यो डाटा हाम्रो मेमोरीमा सेभ भयो भनेर हामीले बुझ्छौँ। यो मेमोरीमा सेभ भयो। त्यसपछि यहाँ मैले दुईवटा इक्वेसन यहाँ लेखेको त मैले सिकाएँ नि त, यहाँ कसरी लेख्ने भनेर त्यो मैले यहाँ सिकाएँ। त्यसपछि अब क्यालकुलेटर, बाई युजिङ क्यालकुलेटर हामीले यहाँ के के चाहियो? समेसन अफ एक्स चाहियो, समेसन अफ why चाहियो, एनको भ्यालु त 9 भइ नै हाल्यो, समेसन अफ एक्स why चाहियो, समेसन अफ why चाहियो, समेसन अफ why square चाहियो। यो हामीले क्यालकुलेटरबाट निकाल्छौँ। यो टेबलबाट निकाल्दा पनि हुन्छ। टेबल बनाउनु भयो भने हाम्रो धेरै टाइम लाग्छ। यो 8 मार्कमा आउने क्वेसन हो, तर टेबल बनायौँ भने हाम्रो आधी घन्टाभन्दा बढी टाइम लाग्छ। त्यसैले हाम्रो टाइम बच्दैन। इक्जाममा हामीले टाइमलाई मेन्टेन गर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ है त। ल, अब त्यसपछि यो त एसी मैले प्रेस गरिसकेको छु है त। त्यसपछि सिफ्ट थिच्ने, सिफ्ट र हाम्रो कति यहाँ 1 नम्बर स्ट्याटिक छ नि, 1 नम्बर एसटिएटी 1 नम्बर थिच्ने। त्यसपछि हाम्रो type sum regression data VAR MIN MX आयो नि, हामीलाई सम चाहियो भने 3 नम्बर थिच्ने, 3 नम्बर थिचेँ। त्यसपछि हामीलाई के चाहियो? समेसन अफ एक्स चाहियो भने मैले 2 नम्बर थिच्नुपर्ने हुन्छ। 2 नम्बर थिच्ने is equal to थिच्ने। हाम्रो कति आयो? 505 आयो। मैले 505 लेखेँ। तर यस्तो क्यालकुलेटर युज गर्नुभयो भने अलि झ्याउ हुन्छ योमा, किनभने हामीलाई सबै निकाल्नु पर्ने हुन्छ है त, एक पछि एक निकाल्नु पर्ने हुन्छ। योभन्दा अलि मोडिफाइड क्यालकुलेटर आउँछ नि त, कालो कालो हुन्छ, त्यो क्यालकुलेटरमा यदि हाल्नुभयो भने यो सबैको भ्यालु एकैपल्ट आउँछ है त। यो summation of x, summation of y, summation of x square, summation of y square, summation of x, सबै भ्यालु एकैपल्ट आउँछ त, हामीलाई निकाल्नु पर्ने हुन्छ। ल, यो क्यालकुलेटरमा त्यसपछि के गर्ने? एसी प्रेस गरिदिने, त्यसपछि फेरि सिफ्ट, फेरि 1, फेरि 3, फेरि अब हामीलाई के चाहियो? समेसन अफ एक्स स्क्वायर चाहियो भने 1 नम्बर प्रेस गर्ने, 1 नम्बरमा हाम्रो समेसन अफ एक्स स्क्वायर छ भने 1 नम्बर प्रेस गर्ने, is equal to थिच्ने। हाम्रो कति आयो? 31825, 31825। त्यसरी नै अब फेरि एसी प्रेस गर्ने, त्यसपछि फेरि सिफ्ट, फेरि 1, फेरि 3, फेरि अब हामीलाई 4 नम्बरमा समेसन अफ why छ भने मैले 4 नम्बर थिचेँ, summation of y is equal to थिच्यो, 535 आयो। कति हाम्रो? 535 आयो समेसन अफ why. त्यसरी नै फेरि एसी थिचेँ, फेरि सिफ्ट थिचेँ, फेरि 1 थिचेँ, फेरि 3 थिचेँ। अब हाम्रो समेसन अफ why square 3मा छ भने 3 थिचेँ र is equal to थिचिदिएँ भने हाम्रो 36175 आयो। 36 summation of y square 36175 आयो समेसन अफ why square. त्यस्तो नै अब समेसन अफ एक्स why चाहियो भने फेरि एसी थिचेँ, फेरि सिफ्ट थिचेँ, फेरि 1 थिचेँ, फेरि 3 थिचेँ, फेरि अब एक्स why हाम्रो 5 नम्बरमा छ, 5 थिचेँ, is equal to थिचेँ, कति आयो? 32600 आयो, 32600 आयो। एनको भ्यालु हाम्रो दिएकै थियो। अब के गरौँ, यो भ्यालुहरूलाई यो जुन हामीले इक्वेसन माथि बनाएका थियौँ नि त्यो इक्वेसनमा राखौँ है त। समेसन अफ एक्स भनेको 505 आयो, 505 is equal to N भनेको 9 छ, 9a plus B x y जस्ताको त्यस्तै। ल, त्यसपछि यो summation of y हाम्रो कति आएको छ यहाँ? 535 आएको छ, 535 मैले लेखेँ। त्यसपछि नै अब समेसन अफ एक्स why हाम्रो 32600 आयो, 32600 आयो। समेसन अफ एक्स वाइको ठाउँमा मैले राखेँ ए, समेसन अफ why हाम्रो कति आएको छ? 535, 535 ए भयो, प्लस बिएक्सवाई जस्ताको त्यस्तै मैले लेखेँ यहाँ। त्यसपछि अब summation of y square, summation of y स्क्वायरको ठाउँमा कति लेख्नु पऱ्यो? 36175, 36175 लेख्नु पऱ्यो। यो इक्वेसन 1 र 2 मैले बनाएँ। त्यसपछि अब हामीलाई यहाँ इक्वेसन 1 र 2लाई सोल्भ गर्नुपर्ने हुन्छ। र इक्वेसन 1 र 2लाई कसरी सोल्भ गर्ने? सबभन्दा पहिला मोड थिच्ने, 5 नम्बर इक्वेसन छ 5 नम्बर थिच्ने, 1 नम्बर थिच्ने, हाम्रो दुईवटा भेरिएबल छ भने ए सरी मैले 2 थिच्दिएँ त मिस्टेकले, मोड थिच्ने, मोड थिच्ने, 5 नम्बर इक्वेसन छ 5 थिच्ने, 1 नम्बरमा हाम्रो के छ 2 वटा भेरिएबल छ भने 1 थिच्ने। ल, अब ए को कोएफिसिएन्ट हाम्रो कति छ? 9 is equal to थिच्छ, बिएक्सवाई कोएफिसिएन्ट 535 छ, 3 is equal to थिच्छ, कन्स्ट्यान्ट हाम्रो 505 छ, is equal to थिच्छ। अब अर्कोको लागि इक्वेसन 2 को लागि कोएफिसिएन्ट अफ ए कति छ? 535 छ, कोएफिसिएन्ट अफ बिएक्सवाई कति भयो हाम्रो? 36175 आयो। त्यसरी नै अब हाम्रो कन्सट्यान्ट टर्म 32600 छ, is equal to थिच्चे, is equal to फेरि थिच्चे भने हाम्रो कति आयो? ए को भ्यालु 21.026 आयो ए को भ्यालु। त्यसरी नै फेरि is equal to थिच्यो भने हाम्रो बिएक्सवाईको भ्यालु 0.59 आयो, 0.59 आयो। र यो ए र बीको भ्यालु इक्वेसन वानमा राखिदिनु पर्ने हुन्छ हामीलाई। जुन हाम्रो यो इक्वेसन वान यो जुन छ नि, योमा मैले राखिदियो भने आयो नि, एक्स is equal to ए को ठाउँमा हाम्रो कति राख्नुपर्ने हुन्छ? 21.026 र बिएक्सवाईको ठाउँमा हाम्रो कति राख्नुपर्ने हुन्छ? 0.59। त्यही मैले राखेँ त, यहाँ राखेँ भने मेरो इक्वेसन यस्तो भयो। यो हाम्रो के हो? Regression equation of X on Y भयो। ल, अब कोरिलेसन कफिसियन्ट, कोरिलेसन कफिसियन्टको लागि correlation coefficient R is equal to हाम्रो फर्मुला के हो? N summation of X Y minus summation of X into summation of Y by root under N summation of X square minus summation of एक्सको whole square into फेरि root under N summation of Y square minus summation of वाइको whole square. हामीसँग सबै भ्यालु छ, यसमा यदि राख्यौँ भने हाम्रो कफिसियन्ट अफ कोरिलेसन आउँछ। ल, यहाँबाट एनको भ्यालु 9 राखेँ, समेसन अफ एक्स वाइको भ्यालु यति छ, समेसन अफ why एक्सको भ्यालु 505 छ, समेसन अफ वाइको भ्यालु 535 छ, एनको भ्यालु एन छ, summation of X square minus summation of X value 505 यहाँ छैन। यो भ्यालु सबै यसमा राख्ने है त। यति सजिलोले भ्यालु राखिदिने, त्यसपछि एकैपल्ट क्यालकुलेटर थिच्ने। एउटामा मैले क्यालकुलेटर थिचेर मैले देखाइदिन्छु, पछिकोमा म क्यालकुलेटर थिच्दिनँ। ल, अब यसको लागि हाम्रो सबभन्दा पहिला कति हो? 9 into 32600 minus 505 into 5 535 by root under 9 into 31825 minus 505 को स्क्वायर। फेरि अर्को रुट अन्डरमा हाम्रो 9 into 36175 minus 535 को स्क्वायर इक्वल टु थिच्यौँ भने कति हाम्रो 0.6607 आयो। यहाँ 0.6607 आयो। This means that there exist positive relationship between X र why. Correlation coefficient हाम्रो कति आयो? पोजिटिभ आयो। त्यसैले एक्स र वाइको बिचमा के छ? पोजिटिभ रिलेसन छ। ल, हाम्रो यो आयो भनेपछि अब हामीलाई कोफिसियन्ट अफ डिटर्मिनेसन सोधेको छ। कोफिसियन्ट अफ डिटर्मिनेसनको लागि के गर्नु पर्यो? कोफिसियन्ट अफ कोरिलेसनलाई स्क्वायर गर्नु पर्यो। कोफिसियन्ट अफ कोरिलेसनलाई स्क्वायर गऱ्यो भने हाम्रो 0.43655 आयो। यसको मतलब कति भयो हाम्रो? 43.65% भयो त, 655% भयो। It means that 43.65% of the variation in the dependent variable, 43.65% जुन भेरिएसन छ डिपेन्डेन्ट भेरिएबलमा, त्यो हामीले के गर्न सक्छौँ? इन्डिपेन्डेन्ट भेरिएबलको मद्दतले हामीले एक्सप्लेन गर्न सक्छौँ। यसको अर्थ त्यो भयो। र हाम्रो यहाँ अब के के निकाल्ने भनेपछि स्ट्यान्डर्ड इरर हाम्रो निकाल्न बाँकी छ है त। स्ट्यान्डर्ड इरर बाँकी छ। स्ट्यान्डर्ड इरर मैले अर्को भिडियोमा लिएर आउनेछु। यो भिडियो लामो हुन गयो नि त, त्यसैले स्ट्यान्डर्ड इररको फर्मुला हामीलाई थाहा छ। मैले कहाँ देखाएको थिएँ यहाँ स्ट्यान्डर्ड इररको फर्मुला। अहिले हाम्रो के छ? एक्स अन why छ। एक्स अन why छ भने standard error is equal to summation of X square. हामीसँग एक्स स्क्वायरको भ्यालु छ है त, सबैको भ्यालु हामीसँग छ नि, मैले क्यालकुलेटरबाट निकालेँ नि त सबैको भ्यालु। यहाँ सबैको भ्यालु हालिदिनु, आफै स्ट्यान्डर्ड इरर आउँछ है त। अरू पछाडि मैले चार पाँचवटा न्युमेरिकल गराउँछु, त्यसमा मैले स्ट्यान्डर्ड इररको पनि मैले भ्यालु निकाल्ने छु। आजको लागि यतिकै।